हेलो गाइज, हामी चाहिँ यो भिडियोमा आज चाहिँ हामी सब्स्टिट्युसन रुल युज गरेर हामी चाहिँ इन्टिग्रेसन गर्नेछौँ हैन। सो चाहिँ यहाँ तपाई हेर्न सक्नुहुन्छ हैन एक्सर्साइजमा। यो हामी चाहिँ यो भिडियोमा चाहिँ यो क्वेसन नम्बर 1 को हामी गर्नेछौँ हैन। ए बी सी डी ई। अब यसमा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू जति हुन्छ म त्यति सबै गरिदिन्छु हैन। सो हामी सुरुमा चाहिँ ए देखि स्टार्ट गर्छौँ हैन। सो हाम्रो ए क्वेसन रहेको छ A I integration x cube अनि x power 4 plus 2 अनि होल पावर 5 अनि डिएक्स। सो यो हाम्रो क्वेसन हो, हेरिराख्नु भयो होला। अब यसमा चाहिँ हामी यो चाहिँ जसको चाहिँ अब हाइगेस्ट चाहिँ डिग्री हुन्छ हैन, पावर हुन्छ, त्यसलाई चाहिँ हामी कुनै अब वाई वा टी मान्छौँ हैन। यसमा चाहिँ म वाई मानिदिन्छु। सो भनेपछि यसमा let x power 4 plus 2 equal to y, यसमा चाहिँ हामी वाई माने हैन यसलाई। अब चाहिँ दुवैले चाहिँ हामी दुवै साइडले चाहिँ हामी यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ पहिला हैन। सो यसमा चाहिँ डेरिभेटिभ गर्दाखेरि हाम्रो 4 अनि यक्स पावर क्यू अनि यो प्लस भनेको यो त 0 हुन जान्छ हैन, कन्स्ट्यान्ट छ, सो 0 र यो भनेको डिवाई बाई डिएक्स। सो अब चाहिँ यसलाई चाहिँ मिलाएर लेख्दाखेरि हामी फाइनली चाहिँ 4 यक्स क्यू अनि यसलाई चाहिँ हामी डिएक्स अनि डिवाई भन्न सक्छौँ हैन। र यसलाई अझै मिलाएर लेख्यो भने हामी x cube dx equal to dy by 4 लेख्न सक्छौँ हैन। सो हामी चाहिँ यहाँ यक्स क्यू र डिएक्सलाई चाहिँ हामी डिवाई बाई 4 लेख्न सक्छौँ हैन। सो त्यसै हामी मिलाएको हो हैन। मैले अघि नै योभन्दा अघिको भिडियोमा मैले त्यसको पुरै कन्डिसन मैले बताइदिएको थिएँ हैन, फर्मुलाहरू कसरी हुन्छ भनेर। अब यसमा चाहिँ हामी यसको एक्सर्साइज गर्नेछौँ। सो अब चाहिँ हामी यसमा सब्स्टिट्युट गर्छौँ हैन, पुट गर्छौँ भनेपछि अब हाम्रो चाहिँ नयाँ चाहिँ फङ्सन भनेको हाम्रो अब चाहिँ यति भनेको हाम्रो वाई हो। सो हामी यसलाई वाई लेख्छौँ हैन। र x cube dx, x cube र डिएक्सको ठाउँमा हामी डिवाई बाई 4 लेख्न सक्छौँ। यहाँबाट सुरुमा चाहिँ यसलाई चाहिँ मैले एउटा वाई माने र यक्सको रेस्पेक्टमा दुवैतिर डेरिभेटिभ गरेँ हैन, डेरिभेटिभ गरेँ। सो अनि यसलाई मिलाइदिएँ अनि मिलाएपछि फेरि चाहिँ हामी भ्यालु सब्स्टिट्युट गरेँ हैन। सब्स्टिट्युट गरिसकेपछि अब यसमा भनेपछि यो 1 बाई 4, यो 4 भनेको डिभाइडमा छ भने 1 बाई 4 भन्न सक्छौँ। 1 बाई 4 भनेको हाम्रो कन्स्ट्यान्ट हो हैन। सो यसलाई बाहिर निकाल्छौँ र इन्टिग्रेसन हामी वाई डिवाईलाई गर्छौँ। र अब यसलाई गर्दाखेरि हाम्रो 1 बाई 4 त कन्स्ट्यान्ट हो हैन। र वाईको गर्दाखेरि वाईको डिवाईको रेस्पेक्टमा गर्दाखेरि हाम्रो वाई स्क्वायर अनि सरी यहाँ वाईको के अरे यतिको पावर 5 छ हैन। सो हाम्रो वाईको पावर 5 हुन्छ। यो भनेको हाम्रो वाई भयो हैन, वाई मानेको छौँ र होल पावर 5 छ भने 5 हुन्छ। सो यसमा चाहिँ हामी 5 प्लस 1 गर्न सक्छौँ र तल पनि 5 प्लस 1 र होल कन्स्ट्यान्ट हामी यहाँ थप्छौँ। सो भनेको हाम्रो भनेको यहाँ 1 बाई 4 र यो वाईको पावर 6 र तल भनेको 6 अनि plus constant. So final answer भनेको हाम्रो 1 बाई 24 अनि वाईको पावर 6 प्लस कन्स्ट्यान्ट, यही हाम्रो एन्सर हुन जान्छ। केही गाह्रो छैन, एकदम इजी छ हैन। पहिला चाहिँ यो यतिलाई चाहिँ हामी वाई माने, डेरिभेटिभ गरेँ, त्यसपछि चाहिँ यसलाई मिलाएर लेखिदिएँ हैन। किनभने हामीले यक्स क्युब र डिएक्स छ हैन, सो हामीलाई यक्स क्युब र डिएक्स मात्र चाहियो। सो यक्स क्युब र डिएक्स राखेर बाँकीलाई चाहिँ हामी डिवाई बाई 4 को यसको रूपमा राखेँ हैन। अनि त्यसपछि चाहिँ फेरि भ्यालु सब्स्टिट्युट गरेँ अनि डेरिभेटिभ के अरे एन्टी डेरिभेटिभ गरिदिएँ अनि भ्यालु सब्स्टिट्युट गरिदिएँ, कुरा सकियो। अब चाहिँ हामी वाईको ठाउँमा हामी लास्टमा चाहिँ वाईको ठाउँमा हामी फेरि जुन हामी वाई मानेको थियौँ त्यही हामी भ्यालु यहाँ पुट गर्छौँ। भनेपछि वाईको ठाउँमा हामी यक्सको पावर 4 प्लस 2 अनि होल पावर 6 प्लस सी, यही हाम्रो फाइनल एन्सर हुन जान्छ। सो हामी यो वाईको टर्ममा थियो हैन, र वाई हामी लेट गरेको थियो यक्सको पावर 4 प्लस 2, सो चाहिँ वाईको ठाउँमा हामी त्यही भ्यालु चाहिँ सब्स्टिट्युट गर्छौँ अनि हाम्रो फाइनल एन्सर यही निस्किन्छ। यो त राम्ररी बुझ्नुभयो हैन। सो अब चाहिँ हामी क्वेसन नम्बर बी हेर्छौँ। बी हाम्रो दिएको छ I equal to integration यक्सको power n minus 1 divided by under root ए को पावर एन अनि प्लस यक्सको पावर एन अनि होल डिएक्स। यसमा चाहिँ हामी तलकोलाई चाहिँ हामी चाहिँ वाई मान्छौँ हैन। भनेपछि ए को पावर एन प्लस यक्सको power n equal to y, यसलाई चाहिँ हामी भित्रको लागि मात्र हैन, भित्रको लागि मात्र वाई माने र यसमा चाहिँ दुवैतिर यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यो त ए को पावर एन भनेको कन्स्ट्यान्ट हो, सो 0 हुन्छ हैन। र यक्सको पावर एनलाई चाहिँ यक्सको रेस्पेक्टमा गर्दाखेरि एन अनि यक्सको पावर एन माइनस 1 हुन्छ हैन। र यसले चाहिँ वाइले चाहिँ डिएक्सको रेस्पेक्टमा गर्दाखेरि हाम्रो डिवाई बाई डिएक्स हुन्छ। सो अब भनेपछि यो त 0 हो हैन, सो त 0 त त्यसको केही मतलबै भएन। सो अब चाहिँ यो डिएक्सले चाहिँ यसमा मल्टिप्लाई गरेर दिन्छु भनेपछि एन यक्सको पावर एन माइनस 1 अनि डिएक्स इक्वल टु हाम्रो यतातिर डिवाई बाँकी बच्छ। सो अब चाहिँ यसमा चाहिँ हामी भ्यालु पुट गर्छौँ भनेपछि हाम्रो नयाँ फङ्सन हुन जान्छ।
अब यहाँ हेर्न सक्नुहुन्छ तल भनेको अन्डर रुट। अब हामीले यो y मानेको थियो, सो हामी y लेख्छौँ हैन। र माथि भनेको माथि हेर्नुस् x को पावर n minus 1 अनि dx। Sorry, यसमा हेर्दाखेरि एउटा कुरा यहाँ छुट्या छ। अब चाहिँ यसलाई अझै मिलाइ, यो यसलाई हेर्नुस्, यसमा अझै मिलाइछु किनभने हामीले यक्सको पावर n minus 1 मात्र चाहियो होइन, तर यसमा n आइसकेको छ। सो यो एनलाई चाहिँ यसमा डिभाइड गरिदिन्छु भनेपछि हाम्रो यक्सको पावर n minus 1 dx र dy by d के dy by n हुन जान्छ। सो अब चाहिँ हामी यो यक्सको पावर n minus 1 डिएक्सको ठाउँमा हामी dy by n लेख्न सक्छौँ। भनेपछि यसलाई चाहिँ हामी dy by यो n फेरि हामी तल लेख्न सक्छौँ, n भनेको त तल आउँछ होइन। dy by n भनेको अब बाईमा n छ भने n त तल आउँछ। सो अब चाहिँ हामी यसले चाहिँ यो 1 बाई n भनेको हाम्रो कन्स्ट्यान्ट सो बाहिर निस्किन्छ होइन, र बाँकी बस्छ हामीसँग 1 बाई अन्डर रुट y अनि dy। र अब चाहिँ हामीलाई थाहा छ यदि 1 बाईमा छ भने हाम्रो त्यो लग हुन जान्छ। सो हामी 1 बाई n र यसको इन्टिग्रेसन गर्दाखेरि हाम्रो लग अन्डर रुट y अनि प्लस कन्स्ट्यान्ट यहीँ हुन जान्छ। सो अब चाहिँ हामी यो y जुन मानेको थियो त्यसको भ्यालु हामी फेरि यसमा सब्स्टिट्युट गर्छौँ भनेपछि 1 बाई n र लग अब अन्डर रुट y भनेको हाम्रो फेरि a को पावर n अनि प्लस x को पावर n अनि होल कन्स्ट्यान्ट हाम्रो थपिन्छ, यही हाम्रो फाइनल एन्सर हुन जान्छ। सो हामी चाहिँ एकदमै बिस्तारमा चाहिँ दुईटा हामी क्वेसन गरिसक्यो होइन। सो अब चाहिँ हामी सी को गर्नेछौँ। सी भनेको हाम्रो दिएको छ I equal to integration 1 plus x divided by x square plus 2x minus 3 अनि होल dx। So यसमा चाहिँ हामी यो तलकोलाई चाहिँ हामी यसमा चाहिँ किनभने यसको डिग्री चाहिँ बढी छ होइन, अब जसको चाहिँ डिग्री बढी हुन्छ त्यसले हामी प्रायः जसो लिने गर्छौँ होइन। तर यसमा खासमा भन्नुपर्दा त हाम्रो सेन्स अनुसार लिने हो, अब कुन लिँदा चाहिँ माथिको अर्को फङ्सन चाहिँ म्याच हुन्छ त्यस्तो गर्ने हो होइन। सो तलकोलाई हामी लिन्छौँ भनेपछि x square plus 2x minus 3 equal to हामी y यसलाई लियो होइन। सो अब चाहिँ यसलाई चाहिँ यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि 2x र यो 2 हुन जान्छ, यो र माइनस 3 भनेको यो त 3 को डेरिभेटिभ गर्दाखेरि 0 हुन्छ होइन। र यक्सलाई चाहिँ यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि dx by dy by dx हुन्छ। सो यसलाई मिलाएर लेख्यो भने अब यो त 0 त केही अर्थै भएन होइन। सो यसमा चाहिँ 2 हामी कमन लिन सक्छौँ, x plus 1 2 अनि कमन 2 लियो होइन, र x plus 1 बाँकी बस्यो र यो dx चाहिँ हामी मल्टिप्लाई गराइदिएँ होइन, र यहाँ dy बाँकी बस्यो। सो हामीलाई चाहिँ त x plus 1 र dx मात्र चाहियो होइन। सो यो 2 एक्स्ट्रा छ, त्यो 2लाई हामी त्यो साइडमा राइट साइडमा लग्छौँ होइन। भनेपछि हामीसँग बाँकी बस्छ 1 plus x dx equal to dy by 2। So अब चाहिँ हामी फेरि चाहिँ यो चाहिँ हामी नयाँ चाहिँ फङ्सन बनाउँछौँ भनेपछि हाम्रो नयाँ फङ्सन बन्न जान्छ। अब तल भनेको हाम्रो y हुन जान्छ र माथि भनेको x plus dx x plus 1 dx भनेको हाम्रो dy by 2 छ। अब dy by 2 छ भने यो 2 त तल आउँछ होइन। र अब चाहिँ यसलाई मिलाएर लेख्यो भने यो 1 बाई 2 त हाम्रो कन्स्ट्यान्ट बाहिर निस्किन्छ होइन, र बाँकी बस्छ हामीसँग 1 बाई y र dy। So यसलाई चाहिँ मिलाएर लेख्दाखेरि 1 बाई 2, अब 1 बाई y, अब y को रेस्पेक्टमा गर्दैछौँ भने यो भनेको हाम्रो लग y हुन जान्छ होइन, र कन्स्ट्यान्ट हाम्रो थपिन्छ। सो अब चाहिँ हामी y को भ्यालु चाहिँ फेरि सब्स्टिट्युट गर्छौँ भनेपछि y भनेको हाम्रो लग अनि y भनेको हाम्रो x square अनि प्लस 2x अनि माइनस 3, यही हाम्रो y हो होइन, र होल हाम्रो कन्स्ट्यान्ट थपिन्छ, यही हाम्रो एन्सर हो। खासै गाह्रो छैन होइन, एकदमै इजी छ। सो अब चाहिँ हामी एउटा ई को गर्नेछौँ। Integration x under root x square plus 7 अनि dx। So यसमा चाहिँ यो भित्रको लागि हामी चाहिँ लेट गर्छौँ होइन, let x square plus 7 equal to हामी y मान्छौँ होइन। र यो चाहिँ यसलाई चाहिँ यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यक्स स्क्वायरको भनेपछि 2x हुन्छ होइन, र 7 को भनेपछि 0 हुन्छ, र y को भनेपछि dy by dx। र सो यसलाई चाहिँ मिलाएर लेख्यो भने 2x dx हाम्रो dy यता बाँकी बस्छ होइन। र यसलाई अझै मिलाएर लेख्यो, हामीसँग यक्स र dx, यो यक्स र dx मात्र चाहियो होइन, तर यसमा 2 एक्स्ट्रा आइदिएछ। सो 2लाई चाहिँ हामी यो साइडमा लग्छौँ भनेपछि हामीसँग बाँकी बस्छ x dx equal to dy by 2। So अब चाहिँ हामी नयाँ फङ्सन बनाउँछौँ होइन, भ्यालु चाहिँ सब्स्टिट्युट गर्छौँ। अब भनेपछि हाम्रो नयाँ बन्न जान्छ I integration, अब यो अन्डर रुट अब यो भनेको त हाम्रो y हो होइन, y मानेको थियो, र यक्स dx भनेको हाम्रो Dy by 2 छ। सो यसलाई मिलाएर लेख्यो भने हामी चाहिँ यो चाहिँ भनौँ न यो चाहिँ 2लाई चाहिँ हामी बाहिर निकाल्छौँ हैन, कन्स्ट्यान्ट हो त्यही भएर। र इन्टिग्रेसन अब यो भनेको y को पावर 1/2 लेख्न सक्छौँ हैन, र हाम्रो यो dy हुन्छ। सो यसले चाहिँ इन्टिग्रेसन गर्दाखेरि हाम्रो y को पावर 1/2 प्लस 1 हुन्छ हैन, र तल पनि 1/2 प्लस 1 र कन्स्ट्यान्ट हाम्रो थपिन्छ हैन। सो यसलाई चाहिँ मिलाएर लेख्यो भने 1/2 र माथि y को पावर 3/2 हुन जान्छ, तल पनि 3/2 अनि प्लस कन्स्ट्यान्ट। सो अब चाहिँ यो यसलाई अझै मिलाएर लेख्यो भने हाम्रो 1/2 र यो तलको 3/2 लाई चाहिँ हामी माथि लेख्दाखेरि हाम्रो 2/3 हुन जान्छ हैन, र y को पावर 3/2 अनि प्लस कन्स्ट्यान्ट। सो यसमा चाहिँ यो 2 2 क्यान्सल हुन्छ हैन, बाँकी बच्छ हामीसँग 1/3। र अब यसमा चाहिँ y को भ्यालु हामी फेरि अघि सब्स्टिट्युट गर्छौँ भनेपछि y भनेको हाम्रो x square plus 7 छ हैन। सो यसको पावर चाहिँ 3/2 अनि कन्स्ट्यान्ट हाम्रो थपिन्छ, यही हाम्रो फाइनल एन्सर हुन जान्छ। एकदम इजी छ हैन। अनि हामी एउटा अझै हामी ई गरिसक्यो हैन। सो अब चाहिँ हामी एफ गर्छौँ। एफ दिएको छ हाम्रो I equal to integration 2x divided by ax square plus b अनि होल dx। So यसमा चाहिँ हामी यो तलकोलाई हामी लेट गर्छौँ हैन। सो हामी let ax square plus b equal to हामी y late गर्छौँ हैन। र अब चाहिँ दुवै साइडमा चाहिँ हामी एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ भनेपछि हाम्रो यो साइडमा गर्दाखेरि 2ax हुन्छ हैन, र b को भनेपछि त 0 हुन्छ, त्यो लेख्नु पर्दैन हैन। अनि यो dy by dx हुन्छ। र यसलाई अझै मिलाएर लेख्यो भने हामी 2ax dx equal to dy हुन्छ। र यसलाई चाहिँ अझै अब हामीले चाहिँ 2x अनि dx मात्र चाहियो हैन। सो 2x र dx चाहियो, तर यसमा a extra आइदिएको छ। सो यसलाई चाहिँ डिभाइडमा लग्छु त्यो साइडमा। सो लेफ्ट साइडमा बाँकी बच्छ हामीसँग 2x अनि dx अनि यो साइडमा चाहिँ dy by a हुन जान्छ। यो एक्स्ट्रा एलाई चाहिँ हामी यो साइडमा लग्यो, किनभने हामीसँग 2x र dx मात्र चाहियो। सो 2x र dx बनाएँ र यो एलाई चाहिँ यो साइडमा लगेँ। सो अब चाहिँ यसलाई नयाँ हामी फेरि नयाँ फङ्सन बनाउन सक्छौँ सब्स्टिट्युट गरेर। सो हामी चाहिँ 2x dx को ठाउँमा हामी dy by a लेख्न सक्छौँ हैन। र तल चाहिँ हाम्रो यति भनेको हाम्रो y हो। र सो यसमा चाहिँ यो dy by a भनेको त a तल छ हैन। सो हामी 1 बाई a चाहिँ हाम्रो कन्स्ट्यान्ट छ, सो बाहिर निस्किन्छ र इन्टिग्रेसन बाँकी बस्छ हामीसँग 1 बाई y र dy। So यसलाई चाहिँ हामी 1 बाई y भनेको हाम्रो log y हुन्छ हैन, र कन्स्ट्यान्ट थपिन्छ। सो 1 बाई a र log y, अब log अनि y भनेको हाम्रो फेरि भ्यालु सब्स्टिट्युट गरिदिन्छु ax square plus b अनि होल हाम्रो कन्स्ट्यान्ट थपिन्छ। यही हाम्रो एन्सर हो। सो हामीले चाहिँ यो पनि गरिसक्यो हैन। अब
Who has built Narayanhiti Palace?
हामी एउटा जी को हेर्नेछौँ। जी एकदमै यो हल्का हेर्नमा एकदम इम्पोर्टेन्ट जस्तो लागिरहेछ हैन। इन्टिग्रेसन एक्स स्क्वायर अनि ई को पावर एक्स क्युब। यहाँ हेर्नुले एकदमै यो एकदम राम्रो छ हैन, बुझ्नुपर्ने हो यो। सो यसमा चाहिँ हामी ई को पावर एक्स क्युबलाई चाहिँ हामी लेट गर्छौँ हैन, लेट ई को पावर एक्स क्युब। अब यसलाई चाहिँ हामी why late गर्छौँ हैन। र यसलाई चाहिँ हामी यो एक्सको रेस्पेक्टमा गर्दाखेरि अब सपोज यसो गरौँ न, यसलाई अलि डिपली गर्दैछौँ, ई को पावर एक्स क्युब। अब यसलाई पहिला हामी चाहिँ डी ई को पावर के अरे सरी एक्स क्युबको रेस्पेक्टमा गर्छौँ हैन। र फेरि एक्स क्युबलाई चाहिँ हामी डिएक्सको रेस्पेक्टमा गर्छौँ हैन। र अब चाहिँ यो साइडमा चाहिँ डिवाई बाई डिएक्स, यतिलाई चाहिँ हामी यस्तो चेन रुल अनुसार गर्नुपर्छ हैन, डाइरेक्ट चाहिँ गर्न मिल्दैन हैन, किनभने ई को पावर यक्सको क्यू छ हैन। त्यही भएर यसमा चाहिँ ई को पावर यक्स क्यूलाई चाहिँ पहिला यक्सको क्यूमा चाहिँ रेस्पेक्टमा गर्छौँ र यक्स क्यूलाई चाहिँ यक्सको रेस्पेक्टमा गर्छौँ। सो अब चाहिँ यसमा यो गऱ्यो भने हाम्रो त एजिटी रहन्छ हैन, ई को पावर यक्स क्यू, अनि यसमा चाहिँ ई को पावर यक्सलाई गरेपछि हाम्रो थ्री यक्स स्क्वायर हुन जान्छ हैन। र यो साइडमा भनेपछि हाम्रो डिवाई बाई डिएक्स। सो हामीलाई चाहिएको छ हैन, यसमा चाहिएको भनेपछि हामी यक्स स्क्वायर डिएक्सको भ्यालु चाहियो हैन। यति त हामी मानेछौँ र बाँकीको चाहिँ हामी बाँकीको हामीले चाहिँ भ्यालु चाहियो हैन। सो हामीसँग यक्स स्क्वायर अनि डिएक्स चाहियो, त हामीसँग यसलाई चाहिँ मिलाएर लेख्यो भने अब यक्स स्क्वायर अनि डिएक्स। सो यो चाहिँ बाँकीलाई चाहिँ हामी यो साइडमा लग्छौँ हैन। भनेपछि डिवाई बाई हाम्रो यो चाहिँ ई को पावर यक्स क्यू र 3 चाहिँ हाम्रो डिभाइडमा जान्छ हैन। सो अब चाहिँ हामी नयाँ फङ्सन बनाउँछौँ भनेपछि I equal to हाम्रो फङ्सन हुन जान्छ। अब e को पावर यक्स क्युब भनेको त हाम्रो y हो हैन, र यक्स स्क्वायर dx भनेको हाम्रो यति छ हैन, यक्स स्क्वायर अनि dx, यक्स स्क्वायर dx भनेको हाम्रो यति छ भनेपछि dy by e को पावर यक्स क्युब र 3 हैन। सो यसमा भनेपछि अब भनेपछि यसलाई अझै मिलाएर लेख्यो भने अब यसलाई एकचोटि म मिलाएर लेखिदिन्छु y अनि dy र e को पावर यक्स क्युब भनेको त यो पनि y हो हैन र 3। अब यसलाई अझै मिलाएर लेख्यो भने यो त y y क्यान्सल हुन्छ हैन, र 1 बाई 3 हाम्रो कन्स्ट्यान्ट सो बाहिर निस्किन्छ हैन, र यसमा कटेसी यो बाँकी बच्छ 1 र dy। सो भनेपछि 1 बाई 3 अनि यो 1 dy भनेको y नै हुन्छ हैन र कन्स्ट्यान्ट थपिन्छ। सो हाम्रो 1 बाई 3 र y भनेको हाम्रो e को पावर यक्स क्युब अनि यो कन्स्ट्यान्ट थपिन्छ, यही हाम्रो एन्सर हुन जान्छ। एकदम इजी छ तर हल्का चाहिँ बुझ्नुपर्छ, कन्सेप्ट लाउनुपर्छ हैन। सो मलाई लाग्छ यो भिडियो चाहिँ धेरै लङ हुन थाल्यो हैन। सो आजलाई यति नै गर्छु, बाँकी चाहिँ अर्को भिडियोमा गर्नेछौँ। भिडियो हेरिदिनुमा धन्यवाद र तपाईसँग नबुझेको र अरू चाहिँ क्वेसन छ भने तपाई कमेन्ट गर्न सक्नुहुन्छ। सो अहिलेलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। Thank you, धन्यवाद।